अब यहाँ सुन्नु है, तपाईँहरूको कार्यक्रममा हामी किन आयौँ भने तपाईँहरूले यहाँ कार्यक्रम गर्नुभयो, तपाईँहरूले अब मान्छेलाई बोलाउनु भयो, विभिन्न तिनीहरूलाई अब के गरिदिने, अब उपचार गरिदिने, गरिबलाई चाहिँ हामी पैसा दिन्छौँ भन्ने उ गर्ने।
हुँदैन नि, त्यस्तो हुँदैन।
सबैजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। आज यहाँहरूको बिचमा एउटा भिडियो यहाँ राख्दैछु म। अनि यो भिडियोको विषयमा भन्नुपर्दाखेरि चाहिँ सच्चाई केन्द्र नेपालको भिडियो, जहाँ उहाँहरू चाहिँ सत्सङ्ग गर्नुभएको, सङ्गति गर्नुभएको भिडियो हो। र यो भिडियो चाहिँ विशेष गरिकन त्यहाँ हुँदै गरेको सत्सङ्ग अर्थात् सङ्गतिलाई रोक्नको लागि विभिन्न मानिसहरू त्यो ठाउँमा जानुभएको कुरा हामी देखिराखेका छौँ। हामीले धर्मशास्त्र बाइबलमा हेर्छौँ भने चाहिँ प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने अथवा परमेश्वरलाई पुज्ने व्यक्तिहरूलाई चाहिँ सख्त मनाही छ कि अन्य कुनै पनि देवी देवताको पूजा नगर्नु, उनीहरूको होइन त्यहाँनिर चाहिँ आराधना नगर्नु भन्ने जस्ता कुराहरू चाहिँ हामीले पाउन सक्दछौँ।
यही नानी हो परमेश्वरले दिएको थियो म्याडमले, हेर्नुहुन्छ। 16 वर्षदेखि रोइराखेको कोही थिएन। आज परमेश्वरले दिएको काममा बताउँदामा बाध्यता आइराखेको छ। त यो नानीको गवाई सबैजनाले दबाई होस्, परमेश्वरको लागि जोरदार ताली। न हामीले कुनै धर्मले परिवर्तन गर्छौँ, न कुनै देवी देवताले, किनकि हामीले खिलाफ गर्छौँ। हामी सिर्फ कि हामी मनुष्यले परिवर्तन हुने कार्यक्रम हो यो, र हरेक व्यक्तिले परिवर्तन हुने नै जरुरी हो।
ओ मनोज दाजु, बन्द गराउनुहोस् न, बन्द गराउनुहोस् न पुरै कार्यक्रम। स्वीकृति लिनुभएको छ प्रहरी, तपाईँले भनिसक्नु भएको छ, उहाँले स्वीकृति लिनुपर्छ। पहिला स्वीकृति लिनु वार्डबाट, गाउँपालिकाबाट, सबैसँग लिनु, प्रहरीसँग स्वीकृति लिनु, अनि बल्ल काम कार्यक्रम गऱ्यो भने के भयो भने त्यसको जिम्मेवार तपाईँ आफै स्वयं।
परमेश्वरको लागि जोरदार ताली।
के छ, बन्द भएको छ अहिलेसम्म? बन्द भयो कार्यक्रम? कसरी बन्द भएको छ? ल 10 मिनट तपाईँले होइन 15 मिनटमा टाइम दिइरहेको छ, 15 मिनटमा पुरा खाली हुनुपर्छ यो 15 मिनट।
टाइम कति भयो अहिले? 12:22 भयो।
अब यहाँ सुन्नु है, तपाईँहरूको कार्यक्रममा हामी किन आयौँ भने तपाईँहरूले यहाँ कार्यक्रम गर्नुभयो, तपाईँहरूले अब मान्छेलाई बोलाउनु भयो, विभिन्न तिनीहरूलाई अब के गरिदिने, अब उपचार गरिदिने, गरिबलाई चाहिँ हामी पैसा दिन्छौँ भन्ने उ गर्ने हो।
हुँदैन नि, त्यस्तो हुँदैन।
त्यसरी चाहिँ यहाँ कार्यक्रम गरेर गरिबहरूलाई चाहिँ अब धर्म परिवर्तन गरेर लाउने भन्ने कुरो भएको छ होइन।
त्यो बसेर सुन्नु न सर, त्यस्तो भन्छ भने त्यो पनि त सुन्नुहुन्छ नि अहिले।
त्यो भएर तपाईँले यो अहिले बन्द गर्नु, सिडिओ कार्यालय स्वीकृति दिनु होइन, अनि कार्यक्रम
पहिले सुनि नसुनि।
त्यो त्यस्तो होइन, हाम्रो धर्म होइन त, किन?
गर्नु होइन।
स्वीकृति दियो भने तपाईँहरू गर्नुहोस्, केही छैन।
होइन, हामीहरू त्यो भने त्यो कारणले हामी आएको होइन।
ल ठिकै छ, बन्द गर्नु सर, ठिकै हो नि, उनीहरूको कुरा पनि मान्नुपर्छ।
ठिकै छ, तपाईँहरू स्वीकृति लिएर आउनु गर्नु न।
ल ल ठिकै छ।
होइन, यहाँ वार्ड छ, त्यहाँका उ छ।
हामी हरेक ठाउँ गइरहेको छौँ, हरेक ठाउँ, यो ठाउँमा मात्र नभए अरू ठाउँमा पनि हामी जहाँ जानकारी पाउँछ हामी त्यहाँ पुग्छौँ। त्यो कुरा बुझ्नु।
होइन होइन, हामी बन्द गर्ने अब सङ्घमा हामीले एरिया लिएर मात्र गरौँ।
ल अहिले त यहाँ सुन्नु, अहिले तपाईँहरू बन्द गर्नु होइन, अहिले बन्द गर्नु। सबै गाउँ समाजले सबैले आवाज उठाएको छ होइन। अब तपाईँहरू गर्ने कार्यक्रम गर्ने यस्तो कार्यक्रम गर्छु भनेर सिडिओ कार्यालयमा स्वीकृति दिनु होला, गाउँपालिका वडाबाट स्वीकृति दिनु होला, अनि कार्यक्रम गर्नु होइन।
तर तपाईँले सच्चाई केन्द्रमा हेर्नुभयो भने उनीहरूले बाइबल पनि पढ्दछन्, अनि उनीहरूले चाहिँ यति लामो लामो टिका लगाएर है, अनि झक्की झकाउ भएर एकदमै सजी सजावट गरेर है त्यहाँनिर उनीहरूले प्रार्थना गरेको, चङ्गाई गरेको, येशूको नाउँमा करोड करोड धन्यवाद भन्दै गरेको कुराहरू हामी पाउँदछौँ। आज उनीहरूले किन यति साह्रो गर्दैछन् भन्दाखेरि चाहिँ है, हामीले सिधै थाहा गर्न सक्छौँ कि उनीहरूले चाहिँ रुपियाँ पैसाको लागि आज यस्ता मानिसहरूको कारणले गर्दाखेरि एउटा साँचो विश्वासीहरूलाई चाहिँ बदनाम गर्ने कामहरू भइराखेको हामी पाउँदछौँ। आज हामीले बन्द गराउनु पर्ने ठाउँमा आज अन्य मानिसहरूले नै, विशेष गरिकन हिन्दू अभियन्ताहरू नै त्यो ठाउँमा सक्रिय भएर त्यो सत्सङ्गलाई चाहिँ रोक्न चाहिँ त्यहाँ त्यस ठाउँमा मानिसहरू पुगेको कुराहरूलाई हामी देख्न सक्छौँ। र विशेष गरिकन तपाईँ र मैले यदि साँच्चै नै प्रभु येशू ख्रिस्टलाई पछ्याउँछौँ र यदि साँचो परमेश्वरलाई तपाईँ र मैले पछ्याउँछौँ भने चाहिँ हामीले संसारको कुनै पनि कुरा चाहिँ हाम्रो जीवनबाट हामीले गर्नु हुँदैन। तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरको मात्रै आराधना गर्नुपर्छ। तर तपाईँले सच्चाई केन्द्रमा तपाईँले हेर्नुभयो भने बाइबललाई चाहिँ है एउटा मागी खाने भाँडोको, कमाई खाने भाँडोको रूपमा उनीहरूले प्रयोग गरेको कुरा हामी पाउँदछौँ। यदि तपाईँ सच्चाई केन्द्रबाट हुनुहुन्छ भने आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि के तपाईँले राम्रोसँगले बाइबल पढ्नु भएको छ? तपाईँले राम्रोसँगले बाइबल पढ्नु भएको छ भने कुनै पनि मूर्तिको पूजा नगर्नु, त्यसको अगाडि ननिउरहनु, त्यसलाई चाहिँ तपाईँले कुनै पनि प्रकारको बलिदानको कुराहरू नदिनु भन्ने कुरा तपाईँले बाइबलभित्र पाउनुहुन्छ। उहाँ मात्रै साँचो परमेश्वर, उहाँ मात्रै जीवित परमेश्वर भन्ने कुरा तपाईँले पाउनुहुन्छ। अनि यो भन्दै गर्दाखेरि अन्य हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई चोट पुगोस् भन्ने हेतुले होइन, तर बाइबल चाहिँ विशेष गरिकन विश्वासीको लागि, क्रिस्चियनको लागि, येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूको लागि हो। यस कारणले गर्दा येशू ख्रीष्ट यो कुरा चाहनुहुन्छ, परमेश्वर यो कुरा चाहनुहुन्छ कि उहाँलाई हामी पछ्याउँछौँ भने तपाईँ र मैले सारा हृदयले, सारा प्राणले उहाँलाई पछ्याएको र सारा संसारको अन्य कुराहरूलाई हामीले छोडेको उहाँ चाहनुहुन्छ। तर तपाईँले सच्चाई केन्द्र तपाईँ जो जति जानुभएको छ, म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि तपाईँले संसारको कुरालाई पनि तपाईँले पछ्याइराख्नु भएको छ र तपाईँले परमेश्वर परमेश्वर भन्दै, येशू ख्रीष्ट भन्दै, येशू मसीह भन्दै तपाईँले चाहिँ संसारतिर तपाईँले दौडिराख्नु भएको छ भने तपाईँले संसारबाट केही पनि पाउनेवाला छैन र परमेश्वरबाट पनि तपाईँले केही पनि पाउनेवाला छैन। यस कारणले गर्दा हामी सबैलाई थाहा छ, दुईटा डुङ्गामा हामीले हाम्रो खुट्टा राख्यौँ भने चाहिँ हामी दुर्घटनामा पर्न सक्छौँ। तपाईँले परमेश्वर भनेर संसारतिर पनि तपाईँ दौडिनु भयो भने तपाईँ दुर्घटनामा पर्नुहुनेछ। यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ साँचो रूपमा परमेश्वरलाई चिन्न चाहनुहुन्छ भने तपाईँले बाइबललाई राम्रोसँग बुझ्नुहोस्। यदि तपाईँलाई आउँदैन, बुझ्नुहुन्न भने तपाईँले कुनै पनि एउटा असल मण्डलीका पास्टरहरूलाई तपाईँले भेटेर, होइन, असल मण्डलीमा जाने व्यक्तिहरूलाई भेटेर तपाईँले बाइबलबाट सिक्न सक्नुहुनेछ। तर तपाईँ बाइबल पनि पढ्नुहुन्छ, तपाईँ संसारको टिका लगाएर रमझममा तपाईँ हिँड्नुहुन्छ अनि तपाईँलाई कुनै पनि कुराको मनाही त्यहाँनिर गरेको हामी पाउँदैनौँ। यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले साँचो परमेश्वरलाई तपाईँले यदि विश्वास गर्नुहुन्छ भने, यदि साँचो रूपमा तपाईँले ख्रीष्टलाई पछ्याउनु भयो भने तपाईँको लागि अनन्त जीवन छ। अनि हामी सच्चाई केन्द्रमा एउटै कुरा के देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मानिसहरू निको भएको, चङ्गाई भएको कुराहरूले मात्रै, गवाही मात्रै बाँड्ने कुराहरू हुँदछ। तपाईँ र मेरो निम्ति शारीरिक चङ्गाई मात्रै होइन, तपाईँ र मेरो भौतिक आशिष मात्रै होइन, तर तपाईँ र मलाई चाहिँ अनन्त जीवन दिनको लागि येशू ख्रीष्ट आउनुभएको हो। तपाईँ र म हराइरहेका मानिसहरूलाई खोज्नको लागि, बोलाउनको लागि येशू ख्रीष्ट आउनुभएको हो। हुन्छ, तपाईँले साँचो रूपमा येशू ख्रीष्टलाई तपाईँले धारण गर्नुहोस्। येशू ख्रीष्टको पछाडि, येशू ख्रीष्टको वचनमा तपाईँ लाग्नुहोस्। प्रभुले तपाईँलाई आशिष गरून् र यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ। धन्यवाद। जय।